नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध भयो नाराबाजी। महेश बस्नेतमाथि आक्रमणको प्रयास। एकताको प्रयास असफल भएपछि छुट्टै समानुपातिको सूची बनाउँदै उज्यालो नेपाल पार्टी। कुलमान घिसिङ, बालेन र रवि लामिछाने मिल्ने धोको अहिलेको लागि भएन पुरा, पुनः छलफल गर्ने तयारी। तत्कालीन गृहमन्त्रीको बयान भदौ 23 गतेको नैतिक जिम्मेवारी लिए 24 गते नियोजित रूपमा घटना घटाइयो। परासी कारागारबाट भागेको 38 भारतीय सहित 184 कैदीबन्दी अझै फरार। धनुकुट्टामा राप्रपा उम्मेद्वार सिफारिस विवाद, जिल्ला अध्यक्ष र केन्द्रीय सदस्यले पठाए छुट्टै सूची। अछाम 1मा नेकपाबाट भीम रावल सहित 8 जनाको नाम सिफारिस। रोल्पामा काङ्ग्रेसबाट थापा र नेकपाबाट दाहाल सहित सिफारिस। अन्य दल गृह कार्यमै। ओडाका 240 विद्यार्थीलाई अल्लोको झोला वितरण। समानुपातिक सूची बुझाउने तयारीमा कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहसँग मिलेन कुराकानी। रवि र बालेनको साइड इफेक्ट। अशोक राई नेतृत्वको जसपा फुट्यो। बहुमत केन्द्रीय सदस्यले गरे जसपा नेपालसँग एकीकरण। भदौ 23 गतेको सम्बन्धमा बयान दिन जाँचबुझ आयोग पुगे तत्कालीन गृहमन्त्री लेखक। राजनीतिमा आमूल परिवर्तन आउनुपर्छ, मन्त्री खरेल। आयोगमा बयान दिएपछि पूर्व गृहमन्त्री रमेश लेखकको पत्रकार सम्मेलन। काङ्ग्रेस समानुपातिक उम्मेद्वारमा संस्थापन पक्षबाट 60-40 को भागबण्डा प्रस्ताव बयान दिएर बाहिरिए गृहमन्त्री रमेश लेखक। पूर्व गृहमन्त्री रमेश लेखकले दिए बयान। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन दलहरू आयोग परिसरमा भेला हुँदै। उज्यालो नेपाल पार्टीबाट गायिका त्रिशला गुरुङ समानुपातिक उम्मेद्वारमा समावेश। नेकपाले सांसद र मन्त्री भइसकेकालाई समानुपातिक सूचीमा नराख्ने शिक्षा मन्त्री भन्छन्। राहत शिक्षकको विषयमा अहिले कुनै काम भएको छैन। आशिका तामाङले राजनीति गर्ने धोको मागिन् सामाजिक सञ्जालबाट सल्लाह। सुदन गुरुङले मध्यरातमा भने रासपा बालेन एकतामा कुलमान नहुनु दुखद हो। जाँचबुझ आयोगमा रमेश लेखकले के भने त? बालेन समूह समानुपातिक सूची बनाउँदै 40 जनाको नाम सिफारिस गर्ने यस्तो छ रमेश लेखकले आयोगमा दिएको 6 पृष्ठको लिखित बयान। जाँचबुझ आयोगमा बयान दिएर बाहिरिए लेखक पत्रकार सम्मेलन गर्दै। र रमेश लेखकले बयान दिएपछि केपी शर्मा ओलीलाई पनि नैतिक अप्ठ्यारो। काङ्ग्रेसको सूची तय गर्ने अन्तिम घडीमा शक्ति सङ्घर्ष संस्थापनले अगाडि साल्यो 60-40 को भागबण्डा। अग्निपीडितलाई राहत सहयोग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सामाजिक अभियन्ता आशिका तामाङले आगामी संसदीय निर्वाचनमा उम्मेदवारी दिने तयारी गरेकी छन्। यसबारे उनले आइतबार सर्वसाधारणसँग सुझाव समेत माग गरेकी छन्। 7 वर्षदेखि सरसफाई अभियान र सामाजिक कार्यमा सक्रिय तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत एक भोटिङ पोल राख्दै आफ्नो राजनीतिक यात्राबारे जनमत सङ्कलन गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, 7 वर्ष पहिले सरसफाई अभियानमा संस्थागत गर्दै फाउन्डेसन खोल्ने निर्णय पनि यहाँहरूकै भोटिङ पोल मार्फत लिएको थिएँ। अहिले फेरि अर्को राजनीतिकमा होमिने निर्णय लिनुपर्ने भएको छ। मलाई आउँदो संसदीय चुनाव लड्नलाई उम्मेदवारी दिन फेरि भोटिङ पोल मार्फत आफ्नो मत र भावना प्रकट गर्न अनुरोध गर्दछु। आशिकाले राखेको राजनीतिकमा आउनुपर्छ या पर्दैन भन्ने प्रश्नमा धेरैले राजनीतिमा आउन सुझाव दिएका छन्। आशिकाले आफू कसरी निर्वाचनमा सहभागी हुने भन्ने बारे पनि अन्यलमा रहेको पर्ने बताएकी छन्। उनले पोस्टको कमेन्ट सेक्सनमा भनेकी छन्, प्रत्यक्ष उठ्ने कि समानुपातिक त्यो पनि सुझाव दिनुहोला। उनलाई विगतदेखि नै सामाजिक सञ्जाल प्रयोगकर्ताले राजनीतिमा आउन सुझाउँदै आएका थिए। उनले राजनीतिमा आउने मनसाय बनाए पनि कुन पार्टीबाट भन्ने थप खुलाएकी छन्। तर बालेन शाहसँग सरसल्लाह चलिरहेकाले उनी राजसभा आउने सम्भावना रहेको छ। जेनजी अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र काठमाडौँ महानगरपालिका बीच एकतामा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ नमिसिनु दुखद रहेको बताएका छन्। उनले लेखेका छन्, यो अवसर होइन, एउटा गम्भीर परिस्थिति हो। यस्तो समयमा हामीले सबै प्रमुख राजनीतिक शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेका थियौँ, तर यति निर्णायक घडीमा पनि कुलमान घिसिङ अलग देखिनु दुःखद छ। अलग राखिएको हो कि अलग रहन खोजेको हो समयले बताउनेछ, उनले थपेका छन्। आदरणीय तथा प्रिय सरकारवाला शक्तिहरूलाई विनम्र अनुरोध छ, कृपया यस अन्तिम क्षणमा पनि हामीलाई कुनै पक्ष लिन बाध्य नपार्नुहोस्। देशलाई विभाजन होइन एकता आवश्यकता छ। त्यसैले स्पष्ट प्रश्न उठ्छ कि तपाईँहरू बाँकी रहेका स्तम्भहरूलाई साँच्चीकै एकताबद्ध गर्न चाहनु भएको हो कि केवल भ्रम फैलाइरहनु भएको हो? तीन पक्षबीच आइतबार मध्यरातसम्म वार्ता भए पनि पावर सेयरिङ लगायतका विषयमा सहमति नजुड्दा छलफल निष्कर्षविहीन बनेको थियो। सोमबारसम्म समानुपातिक बन्द सूची तयार गर्नुपर्ने कार्यतालिका रहेकाले त्यसअघि नै सहमति जुटाउने प्रयास भइरहेको स्रोतले जनाएको छ। स्रोतका अनुसार बिहान 10 बजेसम्म सहमति जुटाउने लक्ष्यसहित पुनः बैठक बस्ने तयारी भएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले उच्चस्तरीय जाँचबुझ आयोग समक्ष बयान दिएका छन्। उनले आयोगमा पदाधिकारीले सोधेको प्रश्नको बयान मार्फत जवाब दिनुका साथै लिखित रूपमा तयार पारेको जवाब पनि पेश गरेका छन्। सोमबार 2.5 घण्टा बयान दिएका उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आफूले गृहमन्त्रीको हैसियतमा गरेको काम कारबाहीको विषयमा स्पष्टीकरण दिएका छन्। अहिले आन्दोलनको अघिल्लो दिन सुरक्षा समितिमा बसेको बैठक र त्यस बैठकले आफूले प्रदर्शनमा बल प्रयोग नगर्न भनेको बताएका छन्। सुरक्षा निकायले मैले गृहमन्त्रीको हैसियतले प्रष्ट रूपमा 2-3 वटा कुरा भनेको थिएँ। पहिलो, कुनै हातहाती कन्जाटी नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस्, यसबारे सचेत रहनुहोला, सावधानी अपनाउनु र दोस्रो, संवेदनात्मक रूपमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउनु र तेस्रो, यो कुनै राजनीतिक समूहको प्रदर्शन नभएकाले नेतृत्व विहीन हुन सक्छ, प्रदर्शनमा घुसपेट पनि हुन सक्छ, सतर्कता अपनाउनुहोला। मैले बैठकमा दिएको निर्देशनको सार यति मात्र उनले बताएका छन्। आयोगमा पेश गरेको जवाबको प्रतिलिपि उनले सार्वजनिक पनि गरेका छन्। त्यस्तै आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो समूहबाट समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा सिफारिस गर्नुपर्ने समानुपातिक उम्मेद्वारको बन्द सूची बनाउन बालेन शाहले तयारी गरेका छन्। रासपासँग सहमति गरे अनुसार निर्वाचन आयोगमा बुझाउनु पर्ने 110 जनाको बन्द सूची मध्ये बालेनको भागमा 40 परेका छन्। आयोगको पदाधिकारी सफ्टवेयर र एक्सेल सिट प्रयोग गरेर क्लस्टरहरूको व्यवस्थापन गरिँदैछ। निर्वाचन कानुन अनुसार समानुपातिक प्रणालीमा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र खसारेको निश्चित प्रतिशत क्रम मिलाउनु पर्ने हुन्छ। उम्मेद्वारको सूचीमा कसलाई कहाँ राख्ने भन्ने विषयमा बालेन समूहभित्र अहिले छलफल चलिराखेको छ। सोमबार साँझसम्म बालेन समूहले आफ्नो भागमा परेको 40 जनाको नाम सिफारिस गर्नेछन्। बालेन समूहको एक नेताका अनुसार बालेन आफै विभिन्न क्लस्टरका प्रभावशाली र योग्य व्यक्तिसँग प्रत्यक्ष संवादमा छन्। बालेनको टोलीले अन्य नयाँ राजनीतिक शक्तिहरूको गतिविधिलाई पनि नजिकबाट नियालिरहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइरहेको आन्तरिक भोटिङ र उनीहरूको उम्मेद्वार छनौट प्रक्रियालाई ध्यानमा राख्दै बालेनले आफ्नो रणनीति तय गरेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची आजसम्म बुझाउन सक्ने भएका छन्। आयोगले निर्धारण गरेको कार्यतालिका अनुसार समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने अन्तिम आज दिन हो। निर्वाचन आयोगले 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गर्दै आइतबारदेखि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन समय दिएको थियो। सोही कार्यक्रम अनुसार दलहरूले आज कार्यालय समयभित्र अनिवार्य रूपमा बन्द सूची पेश गरिसक्नु पर्नेछ। आइतबार नै केही राजनीतिक दलहरूले आयोगमा आफ्ना समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन् भने बाँकी दलहरूले आज अन्तिम समयमा सूची दर्ता गर्ने तयारी गरेका छन्। उता नेपाली कांग्रेसको समानुपातिक तर्फको उम्मेद्वार तय गर्ने प्रक्रियामा आन्तरिक शक्ति सन्तुलनको खेल तीव्र बनेको छ। पार्टी संस्थापन पक्षले उम्मेद्वार सूची बनाउँदा 60-40 को भागबण्डा गर्ने प्रस्ताव अगाडि सारेको छ। यस प्रस्ताव अनुसार सभापति शेरबहादुर देउवा पक्षबाट 60% र गगन थापा तथा शेखर कोइराला समूहबाट 40% उम्मेद्वार समेटिनेछन्। यद्यपि संस्थापन पक्षको यो प्रस्तावलाई महामन्त्री गगन थापा सहितका नेताहरूले अझै औपचारिक रूपमा स्वीकार गरिसकेका छैनन्। उनी निकट एक केन्द्रीय सदस्यका अनुसार सूचीबारे अन्तिम सहमति बन्न बाँकी रहेको छ। कांग्रेसमा विगतदेखि नै समानुपातिक उम्मेद्वार चयनमा यस्तै भागबण्डाको अभ्यास रहँदै आएको छ। सोमबार समानुपातिक उम्मेद्वार दर्ताको अन्तिम दिन नजिकै जाँदा दलहरू निर्णायक गृह कार्यमा जुटेका छन्। कांग्रेसले 110 जनाको सूची क्लस्टर मिलाएर पेश गर्नुपर्नेछ। यसपटक विगतमा समानुपातिक सांसद भइसकेकालाई दोहोऱ्याएर नदिने नीति लिएको जानकारी आएको छ। जेनजी आन्दोलनपछि दोहोऱ्याएर नलिने नीति नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबाट अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको पार्टीले समेत लिएको छ भने नेकपा एमाले भने केपी शर्मा ओलीलाई पुरानै तवरबाट उम्मेद्वार छनौटको जिम्मा दिएको छ। रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच आइतबार 7 घण्टा चलेको वार्ता निष्कर्षविहीन बन्न पुगेको छ। पुनः छलफल गर्ने गरी वार्ता सकिए पनि हालसम्म वार्ता हुन सकेको छैन। उज्यालो नेपालले राजपासँग एकता गर्न उपसभापति सहित पार्टीमा समग्र 30% भागबण्डा हुनुपर्ने माग गरेको थियो। तर राजपाले उज्यालो पार्टीलाई 15% भन्दा बढी दिन नसक्ने अडान राखेसँगै वार्ता निष्कर्षमा पुग्न नसकेको स्रोतले जनाएको छ। सोमबारको वार्तामा पार्टी एकीकरण गरेर जाने राजपाले बढीमा 15% मात्र दिने प्रस्ताव गरेपछि संरक्षक घिसिङले पार्टीको अस्तित्व र सम्मानजनक सहभागिता बिना कुनै पनि किसिमको एकता गर्न नसकिने जवाब फर्काएको स्रोतले जनाएको छ। यसैबीच रासपासँग पार्टी एकता नहुने अवस्था भएपछि उज्यालो नेपालले समानुपातिक तर्फको बन्द सूचीको तयारी अन्तिम चरणमा पुर्याएको जानकारी दिएको छ। सोमबार साँझ 6 बजेसम्मको समयसीमाभित्र सबै प्रक्रिया टुङ्ग्याएर आयोगमा बन्द सूची बुझाउने तयारी पार्टीले गरेको छ। उता जेनजी आन्दोलन ताका गृहमन्त्री रहेका काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले आज बयान दिएका छन्। उनले 23 र 24 गतेको घटना भएको बताएका छन्। उनले घुसपेट भएको प्रदर्शनमा त्यस कारणले ठूलो घटना भएको बताएका छन्। जेनजी आन्दोलनको क्रममा राज्यबाट भएको दमनको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगमा बयान दिएर फर्किएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै तत्कालीन गृहमन्त्री लेखकले यस्तो बताएका छन्। उनले 24 भदौमा विध्वंस पूर्व नियोजित र योजनाबद्ध रूपमा घटाइएको भन्दै 23मा भएको हताहती आवेग प्रेरित मात्र नभएको बताएका छन्। जेनजीले असल मनोभावका साथ सुरु गरेको शान्तिपूर्ण प्रदर्शनमा घुसपेट गरेर राष्ट्र विरुद्ध नै आक्रमण गरेको देखिए उनको भनाइ रहेको छ। जेनजी पुस्ताले असल मुद्दा र असल मनसायसहित 23 भदौमा प्रदर्शन आयोजना गरेका थिए। माइतीघरबाट सुरु भएको प्रदर्शन बानेश्वर नपुग्दा नपुग्दै घुसपेट भयो। उनले भने प्रदर्शनमा घुसपेट भएको कुरा युवा पुस्ताका भाइ बहिनीले नै आन्दोलन हाइजेक भएको भनेर घर फर्कन आह्वान गर्नुले पुष्टि हुन्छ। यसरी आन्दोलन हिंसात्मक बनाइयो जसको कारणले दुःखद घटना हुन पुग्यो, धेरैको मृत्यु भयो, त्यो घाइते हुनुभयो उनले बताएका छन्। त्यसकारणले यो घुसपेटबाट भएको आन्दोलन उनले जिकिर गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा घण्टीघरमा केन्द्रीय समितिको बैठक सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई अन्तिम रूप दिन घण्टीघरमा सोमबार दिउँसो रासपाको बैठक सुरु भएको छ। आन्तरिक प्रतिस्पर्धाबाट तथा प्राथमिक निर्वाचनबाट आएका समानुपातिक सूचीलाई अन्तिम रूप दिन केन्द्रीय समितिको बैठक बसेको प्रवक्ता मनिष झाले बताए। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउने अन्तिम दिन आजलाई तोकेको थियो। सोही अनुसार दलहरू बन्द सूची बनाउन व्यस्त रहेका छन्। उता रवि लामिछाने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीच आइतबार 7 घण्टा चलेको वार्ता निष्कर्षविहीन बन्न पुगेको छ। पुनः छलफल गर्ने गरी वार्ता सकिए पनि हालसम्म वार्ता हुन सकेको छैन। उज्यालो नेपालले रासपासँग एकता गर्न उपसभापतिसहित पार्टीमा समग्र 30% भागबण्डा हुनुपर्ने माग गरेको थियो। तर रासपाले उज्यालो नेपाल पार्टीलाई 15% भन्दा बढी दिन नसक्ने अडान राखेसँगै वार्ता निष्कर्षमा पुग्न नसकेको स्रोतले जनाएको छ। सोमबारको वार्तामा पार्टी एकीकरण गरेर जान रासपाले बढीमा 15% मात्र दिने प्रस्ताव गरेपछि संरक्षक घिसिङले पार्टी अस्तित्व र सम्मानजनक सहभागिता बिना कुनै किसिमको एकता गर्न नसकिने जवाब दिएको बताइएको छ। यसबीच राष्ट्रसँग पार्टी एकता नहुने अवस्था भएपछि उज्यालो नेपालले समानुपातिक तर्फको बन्द सूची तयारी अन्तिम चरणमा पुर्याएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन शाहलाई 40 जना उम्मेद्वार 35% दिएको छ भने 15% 50% दिन सहमत भए पनि कुलमान घिसिङले नमानेका कारणले यस्तो नभएको बताइएको छ। रवि लामिछानेले आफ्नो त्याग धेरै नै गर्नुभएको र योभन्दा बढी त्याग गर्न नसक्ने नेताहरूले बताएका छन्। त्यस्तै अहिले धनगढी चोकमा चिया पसलमा हरेक ठाउँमा बालेन्द्र शाह बालेन र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको बीचमा भएको सहमतिको चर्चा छ। यो चर्चाले सुदूरपश्चिम प्रदेश पनि तरङ्गित भएको छ। रासपाले भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सारेर रवि लामिछाने पार्टीको नेतृत्व गर्ने गरी भएको सहमतिलाई कतिपयले देशको परिवर्तन हुने सङ्केतको रूपमा लिएका छन् भने केहीले अहिले नै यसै हुन्छ भनेर भन्न नसकिने जनाएका छन्। यी दुईजना मिलेर पनि देशलाई प्रभावकारी काम गर्न नसके फेरि आगो बल्ने उनीहरूको तर्क छ। सेती प्रादेशिक अस्पतालमा आफ्ना बिमारी श्रीमतीको उपचारका लागि आएका बझाङको तेचडतिर गाउँपालिका 4 का गोर्खा कामीले बालेन र रविको मिलनलाई देशले मुहार फेर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा चित्रण गरेका छन्। अस्पतालले सेवा लिन हामीलाई कति गाह्रो छ हेर्नुहोस्, जेमा पनि लाइन लाग्नुपर्छ। बालेन र रवि मिल्नु भनेको देशको नयाँ परिवर्तनको संकेत हो, केही होला भन्ने आशा छ, पक्का हुन्छ पनि उनले बताएका छन्। उनले देश बनाउने भिजन भएका नयाँ नेताको टिमलाई भोट दिएर जिताउन आवश्यकता रहेको पनि बताए। अब उनले पुरानालाई नै बोकेर हिँड्ने हो भने देश बन्दैन, नयाँ परिवर्तन ल्याउनका लागि हामीले नै भोट मार्फत आफ्नो शक्ति देखाउनुपर्छ। सोही अस्पतालको भिडमा भेटिएका बाजुराका बुढीगङ्गा नगरपालिका 4 का रामबहादुर खड्का उनको बुझाइ पनि गोर्खाको जस्तै छ। उनले दुई युवा एक ठाउँमा आउनु सकारात्मक भएको बताएका छन्। देशका लागि केही गर्छु भन्ने हुटुटी भएका युवाहरू अलग अलग हिँड्नुभन्दा मिल्नु नै राम्रो हुने खड्काले भने। बालेनले काठमाडौँमा देखाएको काम र रविले वर्षौंदेखि सञ्चार क्षेत्र र अहिले संसदमा उठाएको आवाज एक भयो भने देशले पक्कै निकास पाउँछ। उनीहरू एक हुनु भनेको सबै युवा एक हुनु हो उनले बताएका छन्। डडेलधुरा र डोटीका जनतामा पनि पुराना दलहरूप्रति गहिरो असन्तुष्टि देखिन्छ। धनगढीमा चौराहामा भेटिएका डोटीका जोइराल गाउँपालिका कमलेश बोहरा बालेन रवि सरकारले पुराना राजनीतिक दलहरूको एकाधिकार तोड्ने बताएका छन्। पुराना दलहरूले कि सच्चिनुपर्छ कि त सुध्रिनुपर्छ बोहराले भनेका छन्। जनता दिक्क भइसकेका छन्, विकल्प खोजिरहेको बेला यो सरकारले ठूलो राहत महसुस भएको उनले बताएका छन्।